दर्शकवृन्द नमस्कार। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा स्वागत छ। म रमेश बजगाई। असार 14 को दोस्रो चरणको स्थानीय तहको निर्वाचनको तयारीमा दलहरू होमिएका छन्। आफ्ना उम्मेद्वारहरूको अभियानमा र प्रचार प्रसारमा दलका नेताहरू लागेको देखिन्छ। प्रदेश नम्बर 7 मा दलका नेताहरू आफ्ना एजेन्डा सहित गाउँ अभियानमा छन् र जनतालाई आफ्ना एजेन्डा बताइरहेका छन् र असार 14 मा भोट दिनका लागि आग्रह गरिरहेका छन्। यो बीचमा जनताले उनीहरूका एजेन्डा कतिको पत्याएका छन्, आज हामी यसै विषयमा कुराकानी गर्छौं र कैलालीको सुन्दर नगरपालिका घोडाघोडी नगरपालिकाको विषयमा आजको कार्यक्रममा हामी बहस गर्दैछौं। समृद्ध घोडाघोडी नगरपालिका कसरी बन्न सक्छ, यस क्षेत्रका मेयरका उम्मेद्वारहरूले घोडाघोडी नगरपालिकाको विकासका लागि कस्ता खालका एजेन्डाहरू उठाइरहेका छन्। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली कंग्रेसकी मेयर पदकी उम्मेद्वार रीता कुमारी चौधरी, नेकपा एमालेका घोडाघोडी नगरपालिकाका मेयर पदका उम्मेद्वार ममता प्रसाद चौधरी, नेकपा माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार लक्ष्मण चौधरी सोयब र राष्ट्रिय जनमोर्चाका मेयर पदका उम्मेद्वार बाबुराम आचार्य हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
जस्तो रिताजी, समृद्ध घोडाघोडी नगरपालिका बनाउनका लागि तपाईँको चुनावी एजेन्डा के छ जनता माझमा?
यो घोडाघोडी नगरपालिकामा मुख्य एजेन्डा भनेको विकास हो। विकासको निम्ति हामी यहाँका सम्भावनाहरू, यहाँका जुन सक्षमताहरू छ त्यसलाई चाहिँ उजागर गर्छौँ हामी। यहाँका परिवर्तनको लागि, यहाँको महिला सशक्तिकरणको लागि, यहाँका किसानहरूको समृद्धिको लागि विशेष गरी हामी यहाँ एजेन्डा ल्याएका छौँ र युवाहरूको रोजगारको निम्ति र समग्रमा चाहिँ यो क्षेत्रलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने एजेन्डाका साथ हामी यहाँ आएका छौँ।
आम रूपमा ममताजी, जस्तो रिताजीले भन्नुभयो कि यो कुरा म गर्छु भन्ने कुरा भन्नुभएको छ र घोडाघोडी नगरपालिकामा के आधारमा नेकपा एमाले चुनाव लड्दैछ?
अब यो खास गरी अहिलेको एजेन्डा भनेकै विकासको एजेन्डा नै हो वास्तवमा। र यो 20 वर्षसम्म विकास निर्माणहरू ठप्प रहेको यो स्थितिमा जनताहरूको इच्छा र आकांक्षाहरू, आवश्यकताहरू एकदम बढेर गएको छ र त्यो सबै कुरालाई सम्बोधन गरेर यो नवगठित नगरपालिकालाई समृद्ध बनाउने कुरा नै पहिलो एजेन्डा हो। त्यसो भएर हामी जहाँ जहाँ जनतामा जाँदैछौँ सबै जनताहरूको एउटै माग छ, विकास भएन, बाटोघाटो, पुल पुलेसा, शिक्षा स्वास्थ्यका कुराहरू भएनन्, यी सबै कुराहरू जनताहरूले राखिरहेका छन्। त्यसो भएर यो विकासै कुरा गर्नलाई नै यो स्थानीय तहको सरकार बनाउनलाई नै यो चुनाव भइरहेको छ। त्यसो भएर यो जनताको जीवनस्तर उठाउने गरी र यो नगरपालिकालाई बनाउने गरी, समृद्धि दिने गरी नै हाम्रो एजेन्डा छ।
म त्यही प्रश्न सुरुमा राख्छु लक्ष्मणजी, तपाईँसँग पनि। नेकपा माओवादी केन्द्र के एजेन्डाका साथमा घोडाघोडी नगरपालिकामा चुनाव लड्दैछ?
कि गाउँघरमा सिंहदरबार माओवादीको उपहार र प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि हामी चुनावमा जाँदैछौँ। र 20 वर्षसम्म जसरी एउटा कर्मचारीले शासन चलायो, जसरी सत्ता सम्हाल्यो, त्यसबाट जनताले धेरै एउटा जनप्रतिनिधिको अभाव महसुस गरे। त्यसैले जनताहरूको प्रत्यक्ष मनोभावना बुझ्नको लागि र यहाँका समस्याहरूलाई केन्द्रित गरेर र यहाँका सम्भावनाहरूलाई विकाससँग कसरी जोड्ने, यहाँ थुप्रै समस्याहरू छन्, त्यसले अब जनप्रतिनिधि मार्फत नै यहाँका जनताहरूको विकासदेखि लिएर हरेक चिज जसरी जनताहरूले आशा गरेका छन् ती एजेन्डाहरूका साथ हामी जाँदैछौँ। र मैले सुरुमै भने कि सिंहदरबार गाउँघरमा माओवादीको उपहार, यही उपहार लिएर जनताको बिचमा जाँदैछौँ।
बाबुरामजी, आफैमा राष्ट्रिय जनमोर्चा समृद्ध घोडाघोडी नगरपालिकाको परिकल्पना गरिराखेका छ। यो बीचमा तपाईँहरू चुनावी अभियानमा हुनुहुन्छ र यस नगरपालिकामा के एजेन्डाका साथमा राष्ट्रिय जनमोर्चा चुनाव लडिरहेको छ?
अहिले हाम्रो त विकास र सुशासन नै हो। यहाँको सम्पूर्ण खालको विकास, जस्तै अहिलेका हाम्रा समस्याहरू छन् जनताका, ती सबै समस्याहरू समाधान गर्ने नै हाम्रो एउटा लक्ष्य हो।
रिताजी, नेपाली कंग्रेसको दलका उम्मेद्वारहरूले अहिले ल्याएनन्, कर्मकाण्ड एजेन्डाका साथ चाहिँ चुनावी प्रचार प्रसारमा गइराखेका छन् भन्ने करिब जनताको गुनासो पनि त्यही रहेको छ। नेपाली कंग्रेसले ठ्याक्कै चाहिँ घोडाघोडी नगरपालिकालाई परिवर्तन गर्ने खालको कुनै एजेन्डा छ तपाईँसँग?
आधारभूत आवश्यकता जुन हाम्रो मौलिक अधिकारको रूपमा स्थापित गरिएको छ, त्यो आधारभूत आवश्यकताहरू पनि अहिलेसम्म जनताहरूले महसुस गर्न सकिरहेको अवस्था छैन। र म सर्वप्रथम यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी मान्छेको न्यूनतम आवश्यकता जुन छ, जस्तै खानेपानी, विद्युतहरू भयो, बाटाघाटाहरू भए, त्यो प्रत्यक्ष रूपमा उहाँहरूले महसुस गर्न सक्नु भएको छैन। त्यसको विकासको निम्ति हामी चाहिँ यो नगरपालिकामा काम गर्नेछौँ।
के काम गर्नुहुन्छ?
हामी विशेष गरिकन यो ठाउँमा सबभन्दा पहिला त मान्छेलाई दैनिक आवश्यकता बाटाघाटाहरूको निर्माणहरू भएको छैन। हामी देखिरहेछौँ, यता दक्षिण बेल्टमा जानुहोस्, उत्तर बेल्टमा जानुहोस्, त्यहाँ एउटा सानो ग्रामी पनि परिरहेको अवस्था छैन, टापु जस्तो अवस्था छ। यो हामी जुन बछुरेतिरको यो ठाउँ छ, यतातिर चारैतिर नदीले घेरेको, त्यहाँ कुनै पुल पुलेसाहरू छैन। बर्सात मौसममा एउटा मान्छे बिरामी पर्दा पनि उहाँहरूलाई अस्पतालसम्म पुर्याउने जुन अवस्था एकदम अप्ठ्यारो छ, त्यस्ता त्यस्ता ठाउँहरू पनि छन्। त्यसकारणले गर्दाखेरि यो ठाउँलाई सबभन्दा पहिला कुरा आधारभूत आवश्यकता जुन छ त्यसलाई सम्बोधन गर्नको निम्ति पनि हामी काम गर्नेछौँ।
ममताजी, तपाईँ लामो समयदेखि यस नगरपालिकामा पनि बसोबास गर्नुभएको छ, यहीँ पनि शिक्षण पेसामा आबद्ध रहनुभयो र एमालेको जित्ने आधार के हो यस नगरमा?
हामीले मात्रै चाहेका छौँ, हाम्रो पार्टीले मात्रै चाहेको छ यो लोकल इलेक्सन। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। त्यसो भएको हुनाले हाम्रो विभिन्न आधार छन्। तपाईँ पूर्वमा देखिसक्नुभयो, तीनटा स्टेटमा, तीनटा प्रदेशमा चुनाव भइसक्यो, जनताले स्थापित गरिसक्यो।
तर एमाले सोचे जस्तो नतिजा आएको छैन।
त्यसो अब
घोडाघोडी नगरपालिकामा तपाईँले के गर्नुभएको छ? तपाईँको योगदान के हो खास?
हाम्रो योगदान, म त स्थानीय मान्छे नै हो, म सधैँ यहीँ छु, बाल्यकालदेखि यहीँ छु, यहीँ पढेँ, यहीँ बढेँ, यहीँ हुर्केँ। म धेरै पलायन भएर पनि गएको छैन र म जहिले जहाँसुकै रहेँ, म के अरे लिडिङमा रहेँ। म विद्यार्थी हुँदा पनि विद्यार्थीको नेताको रूपमा रहेँ, म टिचर रहँदा पनि टिचरको नेता भएँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अस्तिसम्म उपाध्यक्ष रहेँ। बुद्धिजीवी परिषद लगायतका विभिन्न फोरममा मैले काम गरेको छु। त्यति मात्रै होइन, जनताहरूको हरेक आवश्यकतामा मैले साथ दिएको छु। त्यसो भएर जनताले यसपटक हेर्नेछन्, व्यक्ति पनि छान्नेछन्, पार्टी पनि राम्रो छान्नेछन्। पार्टीले देखाइसकेको छ, हाम्रो पार्टीले इन्डिकेट गरिसकेको छ। अन्य पार्टीहरू गठबन्धन गरेर चुनाव लड्दा पनि जनताहरूले स्पष्ट बहुमतका साथ हाम्रो पार्टीलाई उभ्याएका छन्। जनताको पार्टी हो, मेहनतकस होइन, दुखी गरिब जनताको, गरी खाने जनताको पार्टी भएको हुनाले पनि जनताहरूले यसपटक न्याय गर्नेछन्।
लक्ष्मणजी, जसो तपाईँले भन्नुभयो कि हामी चाहिँ जनताका पक्षमा काम गर्यौं, जनयुद्ध पनि गर्यौं, जनताका एजेन्डा स्थापित गर्नमा हामी सफल भयौं तपाईँले भन्नुभयो, यही एजेन्डामा चाहिँ चुनाव जित्छ कि नेकपा माओवादी केन्द्रले या अरू कुनै एजेन्डामा पनि चुनाव जित्ने आधार तयार गरेको छ?
मुख्य आधार भनेको जनता नै हो र कार्यकर्ता नै हो। र मैले तपाईँहरूको बिचमा यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो। मैले के भनेको, हामीले के भनेका थियौँ भने जनताहरूले आफै शासन सत्ता सञ्चालन गर्नुपर्छ। जनताहरूले यहाँका शासन सत्ता जनता आफैले सञ्चालन गर्नुपर्छ भनेर हामी विगतदेखि बोल्दै आएका थियौँ। र हामी केही दिन सक्दैनौँ, तपाईँहरूलाई दिन्छौँ भने शासन सत्ता दिन्छौँ भनेका थियौँ जनताहरूलाई। र हो, अहिले सिंहदरबार पुरै यहीँ गाउँ र नगरमा आउँदैछ। अब जनताहरूले प्रत्यक्ष शासन सत्ता आफ्नै जनताहरूले चलाउनेछन्, जनताहरूकै हातमा जाँदैछ। त्यसैले जनताहरू नै एउटा मुख्य आधार हो हामीलाई जिताउने। र जनताहरूलाई यो पनि थाहा छ, यहाँका जनताहरूलाई हो गणतन्त्रको लागि सबभन्दा बलिदान माओवादी पार्टीले गरेको छ, त्याग तपस्या बलिदान गरेको छ, धर्मनिरपेक्षको लागि रगत बगाएको छ, संहिताको लागि रगत बगाएको छ, हैन।
र त्यसको एउटा पात्र म पनि हो।
बाबुरामजी, तपाईँले भन्नुभयो कि हामीले यो तरिकाले चाहिँ गर्दैछौँ, चुनाव लड्दैछौँ भन्नुभयो। घोडाघोडी नगरपालिकामा चाहिँ चुनाव जित्ने आधार के हो राष्ट्रिय जनमोर्चाको?
त्यो अलिकति समस्या के भइरहेछ भने आज हामी आर्थिक रूपमा अलिकति विपन्न छौँ, हामी कार्यकर्ता परिचालन गर्न सकिरहेका छैनौँ
त्यो भनेको ठुला दलले पैसा बढी खर्च गर्छन् र हामीले खर्च गर्न सक्दैनौँ भने हो।
न, त्यसले प्रभाव पार्छ। हेर्नुहोस्, आर्थिक कुरोले धेरै कुरामा प्रभाव पार्छ। हामी नगएको होइन, यहाँ यो सङ्कटकालको बेलामा दोहोरो बन्दुकको बिचमा हामी गाउँघरमा गएको छौँ, कोही पनि पार्टी गएको थिएन। त्यो अवस्थामा राष्ट्रिय जनमोर्चा गाउँघरमा पुगेको छ। दुवैको राष्ट्रिय जुन साईसेना थियो त्यसको राज्यको र माओवादीको गलत क्रियाकलापको हामीले भण्डाफोर गर्ने गरेका थियौँ र जनताको माझमा गएका पनि छौँ र त्यसमा अब अलिकति जनताले खोइ अब बुझ्दै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
रिताजी, एउटा कुरा बताइदिनुहोस् कि तपाईँ यो क्षेत्रमा मेयर बन्नुभयो र जनताले तपाईँलाई विश्वास गरे भने तपाईँले गर्ने तीनवटा काम के हुन्? खास जनताको माझमा राखिदिनुहोस् त, के काम गर्नुहुन्छ विजयी भएपछि?
सबभन्दा पहिलो कुरा विकासको मुख्य आधार भनेको बाटोघाटो हो। मैले भोगेको छु, म आफै पनि यो ठाउँको, मेरो जन्मघर पनि यही ठाउँ, मेरो कर्मघर पनि यही ठाउँ। त्यस कारणले गर्दाखेरि म सबै गाविसहरू घुमेको छु। हाम्रो यो नगरपालिका पुरै घुम्दाखेरि मुख्य समस्या चाहिँ आम जनताको चाहना भनेको बाटोघाटो हो। सबभन्दा पहिला हामी बाटोघाटो राम्रो बनाउँछौँ। त्यसपछि बाटोघाटोपछि यहाँ
बाटो घाटो भनेपछि कुन बाटो राम्रो बन्छ?
हामी यो रिङ रोडको परिकल्पना
किनभने बाटो घाटो त सबै बाटो घाटो छ, सबैले बोलिरहेका छन् कि रिता चौधरी मेयर बनेपछि कुन बाटो बन्छ, कुन बाटो कालोपत्रै बन्छ, यो कुरा भन्नुहोस् न।
हाम्रो विशेष गरिकन यो घोडाघोडी, यो खास गरिकन हामी रिङ रोडको अवधारणा यो हाम्रो नेपाली काङ्ग्रेसले गरिसकेको अवस्था छ। अहिले चाहिँ यो माघी महिनामा यही घोडाघोडी महोत्सव हुँदाखेरि हाम्रो आदरणीय नेता रमेश लेखक आउनु भएको थियो र उहाँले बोलेर जानुभयो कि यो घोडाघोडी नगरपालिकालाई एउटा रिङ रोड बनाउने क्रममा अहिले चाहिँ अब डिपिआर स्वीकृत भएर फागुन माघ महिनामा उहाँ बोल्नुभयो र फागुन महिनामा यो स्वीकृत भएर अहिले चाहिँ नेपाली काङ्ग्रेसकै पहलमा यो रिङ रोडको डिपिआर हुने अवस्थामा छ। र यो रिङ रोडलाई अगाडि बढाउनको निम्ति यदि हामी विजय गरेर गयौँ भने सर्वप्रथम कुरा यो रिङ रोडलाई प्राथमिकता दिनेछौँ, जसले हाम्रा यहाँका उत्पादनहरू, यहाँका सम्भावनाहरूलाई बजारसँग लिङ्केज गर्नेछ र यहाँ धेरै कुराहरूलाई सबभन्दा मुख्य आधार भनेको चाहिँ हाम्रो रिङ रोड हुन्छ यहाँ एउटा। र त्यसपछि चाहिँ यहाँ विद्युत पनि जम्मा यहाँ 25% मान्छेले यो घोडाघोडी नगरपालिकामा 25% मान्छेले मात्रै विद्युतलाई उपभोग गरेको अवस्था छ। विद्युतलाई पनि हामी प्राथमिकता दिनेछौँ। त्यसै गरी खानेपानी, मैले अघि पनि भने बेसिक आवश्यकताहरू, आधारभूत आवश्यकतामा मान्छे अहिले जब मान्छे आधारभूत आवश्यकता प्राप्त गर्दैन तबसम्म उसले अरू कुरा सोच्नै सक्दैन।
ममताजीलाई पनि मैले त्यही क्वेसन राखेँ कि तपाईँलाई यदि जनताले विश्वास गरे र यो क्षेत्रको मेयर बन्नुभयो भने सुरुमा गर्ने काम के हो? सुरुमा तीनवटा काम भन्नुहोस् जसले जनताको जीवनस्तर परिवर्तन होस्।
उहाँ रिता म्याडमले भने जस्तै विकासको आवश्यकता पूर्वाधार भनेकै त्यही सडक, बिजुली र सञ्चार नै हो। पहिला त्यो नै क्लियर गर्न जरुरी हुन्छ। त्यो आवश्यकता फिलअप भइसकेपछि हामी रोजगारी सिर्जना गर्नतिर लाग्छौँ। हेर्नुहोस्, अब यो जङ्गल, मैले एउटा जङ्गललाई राम्रो सम्भावना देखाएको छु। जङ्गल, अबको जङ्गल, यो हैसियत बिग्रेका जङ्गल, यो ठुटामुटावाला जङ्गल, दिनभरि दुई दिन दाउरा काट्दाखेरि सामान्य एक भारी त्यो लट्ठीको दाउरा हुने जङ्गल छ। अब यसो हुँदैन। यो जङ्गल फलफुलको जङ्गल, जडीबुटीको जङ्गलमा रूपान्तरित हुनेछ। हामी यो 3 वर्षभित्रै फल्ने फलफुलहरू लगाएर अब जनताहरूले यो के अरे विदेशी जुस खाइराख्न आवश्यक छैन। घोडाघोडी नगरपालिकामा अब जनताले विदेशी जुस खाँदैन, त्यो बङ्गलादेशको प्राणको लिची जुस खान आवश्यक छैन। अब यही रोजगारी पनि सिर्जना हुन्छ त्यो सहकारी संस्था मार्फत, त्यसपछि के अरे निजी र सरकारी पार्टनरसिप गरेर यो के अरे अन्य सामुदायिक वनसँग मिलेर हामीले यो फलफुलको जङ्गलमा रूपान्तरण गर्नेछौँ। एउटा कुरा त्यो। अर्को कुरा यो के अरे यो घोडाघोडीलाई पनि व्यवस्थापन गर्छौँ हामी। घोडाघोडीलाई खालि निरपेक्ष रूपमा बचाइराख्ने कुरामा म सहमत छैन। हेर्नुहोस्, ताललाई बचाइराख्ने कुरामा सहमत, यसलाई सदुपयोग गर्न जरुरी छ।
ताललाई
कुनै पनि कुरालाई एब्सोल्युट कन्जर्भेसन मात्रै होइन, अब यसलाई रिलेटेड कन्जर्भेसन गर्न जरुरी छ। यसलाई हामीले पर्यटकीय दृष्टिकोणले यसलाई तयार गरेर त्यहाँको पारिस्थितिक प्रणालीलाई नबिग्रिने गरी कुन कुन सेक्टर हुन्छ त्यो घोडाघोडीका विषयमा मसँग अध्ययन छ। मलाई लाग्छ मैले यो ठाउँमा धेरै बुझेका पात्रहरूमध्ये यो घोडाघोडीलाई बुझ्ने मान्छे म पनि। त्यसो भएर मसँग अध्ययन छ त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा। त्यसो भए पर्यटकीय दृष्टिकोणले हामीले त्यसलाई स्टे गराउने कुरा यहाँ अहिले के भइरहेछ, घोडाघोडीमा सामान्य मान्छे जान्छ, एकछिन यसो उभिन्छ र 20 मिनट उभिन्छ, सेल्फी खिच्छ, हिँड्छ, केही छैन। मान्छे 20 मिनट मात्रै स्टे गर्दैछ। अब त्यसो हुँदैन, मान्छे 20 हप्ता 20 दिन बस्ने गरी यहाँ मान्छेलाई हामीले एउटा कार्यक्रम ल्याउन सक्नुपर्छ र आन्तरिक पर्यटकहरू, भारतीय पर्यटकहरू र सकिन्छ भने विदेशी पर्यटकहरू पनि यहाँ भित्र आएर हामीले एउटा रुट पहिल्याउँछौँ र यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छौँ। म आफै ट्रेकिङ गरेर यहाँ माथि चिलिम चोरे, पल्लो मालिका र वल्लो मालिकासम्म आफै ट्रेकिङ गरेर आएको छु। त्यहाँ राम्रो सम्भावना छ, प्याराग्लाइडिङदेखि लिएर ट्रेकिङको राम्रो सम्भावना छ, उतापट्टि होमस्टेको राम्रो छ, मगर बस्ती छ त्यो चिस्ले भन्ने ठाउँमा, त्यहाँनिर राम्रो होमस्टेको सम्भावना छ। यसरी हामीले एउटा ट्रेकिङ रुट सहितको के अरे पर्यटकहरूलाई स्टे गराउने कुरा हामी यहाँ गर्नेछौँ। त्यो पनि ठुलो सम्भावनाको कुरा हो। अर्को कुरा हामी यो प्राकृतिक स्रोत साधनलाई नै म्यानेज गर्छौँ। कन्द्राले दुःख पनि दिएछ, तर दुःख मात्रै होइन नि, कन्द्राले फाइदा पनि दिएछ। कन्द्राबाट हामी मनकीय रूपमा फाइदा लिन्छौँ। अहिले पनि जीविसले 1 करोड 32 लाखमा कन्द्रालाई टेन्डर गरेको छ, त अब त्यो दायित्व हामीमा आउँछ। त्यसो भएर हामीले त्यसलाई म्यानेज गर्छौँ। हामीले सुखडलाई शैक्षिक हबको रूपमा विकास गर्छौँ। सुखड अहिले पनि शैक्षिक हबको रूपमा विकसित ठाउँ भयो। दुई दुईवटा कलेज टिकापुर धनगढी पछाडि सुखड नै छ शैक्षिक रूपमा अगाडि। दुई दुईवटा कलेज मास्टर्स डिग्री पढाइ हुने कलेज छन्। अब त्यसो मास्टर्स डिग्री मात्रै होइन, पहलमानपुरमा बुलबुले क्याम्पस छ, त्यसलाई हामी टेक्निकल क्याम्पसको रूपमा कन्भर्ट गर्न चाहन्छौँ। त्यति मात्रै होइन, हामी स्मार्ट सिटीहरू पनि विकास गर्न चाहन्छौँ। अब यो झुपडी बजारले हुँदैन नि, सुखड बजार, के अरे साँडेपानी बजार, भालुफाटा बजार, पहलमानपुर बजारलाई अब पार्किङ सहितको स्मार्ट सिटी हुन आवश्यक छ। त्यसमा हामी हस्तक्षेपकारी भूमिका पनि गर्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रको केही भिजन छ लक्ष्मणजी, जसले म चाहिँ मेयरमा विजय भएपछि यो काम गर्छु भन्ने केही तपाईँको मन या सोच बनाउनु भएको छ?
उहाँहरूले भने जस्तै बाटाघाटाका कुराहरू भए अनि प्राकृतिक स्रोत साधनका कुराहरू भए, यी चिजहरू छन्। म के भन्छु भने जस्तै घोडाघोडी ताल छ नि, कम्तीमा काँटा भित्तामा नाइट बसमा बस्ने मान्छे म घोडाघोडीमा एक हप्तासम्म बस्छु है भनेर सोचेर आओस्। काठमाडौँबाट गाडीमा बस्ने मान्छे म घोडाघोडीमा रेस्ट गर्छु 2-4 दिन भनेर आओस्, त्यो प्लान हामीसँग छ। पर्यटनलाई उद्योगमा कसरी रूपान्तरण गर्ने र युवाहरूलाई कसरी रोजगारसँग जोड्ने होइन, त्यो योजना हामीसँग छ। र यहाँका वैज्ञानिक भूमि व्यवस्थापनलाई पनि जोड दिन्छ, किनकि बस्तीहरू अव्यवस्थित छन्, बस्तीहरूलाई पनि वैज्ञानिक व्यवस्थापन गरिदिन्छ। र प्राकृतिक स्रोत साधनहरू जस्तै परिचालनका कुराहरू छन्, जस्तै कन्द्रा नदीलाई नियन्त्रण गर्ने भने सिँचाइमा कसरी सम्भावना छ। कन्द्रा नदीको मुहानमै ठुलो ताल बनाएर बर्खाको पानी जुन फोर्समा आउँछ त्यसलाई रोकेर साइड साइडबाट सिँचाइको नहर निकाल्न सकिन्छ र त्यो कटानीबाट पनि रोक्न सकिन्छ। दुईटा चिज हुन्छ यी लगायतका। अब जस्तै नयाँ बजार, सुखड बजार र परमानपुर बजार लगायतको यी नयाँ सहरीकरणतिर कसरी लाने, तुरुन्तै स्मार्ट सिटीको सोच त राख्नुपर्छ, तर सहरीकरणतिर लान जरुरी छ। यहाँका फोहोर व्यवस्थापनदेखि लिएर जस्तै यहाँ बस पार्कहरू छैनन् होइन, लगायतका यी रिङ रोडका कुराहरू उहाँहरूले राखे जस्तै यी कुराहरू छन्। तर मुख्य चिज यहाँ रोजगारी, युवाहरूलाई रोजगारी सिर्जना गर्ने चिजहरू के के छन् त होइन। जस्तै घोडाघोडी नगरपालिकामा वर्षेनी मतलब एक सिजनमा 70-80 हजार क्युब फिट काठहरू निकास हुन्छ, त्यसको ट्याक्स कहाँ जान्छ? जिल्लामा केन्द्रसम्म जान्छ। अब यहीँ हुनुपर्छ। एउटा युवाहरूलाई हामी कसरी रोजगारतिर लाने एउटा आधार त्यो पनि हुन्छ। जस्तै ममता सरले राखे जस्तै कन्द्रा नदीको कुरा गर्नुभयो, त्यसमा पनि करोडौँ बजेटहरू आउँछ, अब यहीँ हुन्छ। यी सबै प्राकृतिक स्रोत साधनहरूबाट आउने ट्याक्सहरू हामी यहीँ राख्छौँ। जस्तै जुसका कुरा हामी बाँसका फ्याक्ट्रीहरू खोल्न सक्छौँ, जस्तै बाँस के अरे सामुदायिक वनभित्र रोप्न सक्छौँ, झारू फ्याक्ट्रीहरू राख्न सक्छौँ। कृषिलाई आधुनिकीकरणतिर कसरी लान सक्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण छ, त्यसबाट त्यो मार्फत हामीले कसरी किसानहरूसँग जोड्ने, यी कुराहरूमा हामी जान्छौँ। र मुख्य विषय के हो भने किसानहरूलाई व्यावसायीकरण, औद्योगिकरण र आधुनिकीकरणतिर लानुपर्छ।
बाबुरामजी, तपाईँ नै भन्नुहोस् कि राष्ट्रिय जनमोर्चा जनताले विश्वास गरे या बाबुराम आचार्यलाई जनताले विश्वास गरे भने के काम गर्नुहुन्छ घोडाघोडी नगरपालिकामा?
हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर कृषि प्रधान भनिएको देशमा हामी आफैलाई पुग्ने खालको हामीले कृषि उत्पादन गर्न सकिरहेका छैनौँ। यो ठुलो समस्याको रूपमा छ नेपालमा। र त्यसलाई अब कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र साथसाथै त्यसको बजारीकरणतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, अब विभिन्न स्थानीय स्तरमा विभिन्न समस्याहरू हुन्छन्, जस्तै यहाँको समस्या नदी कटानहरू, डोडा नदी कटान, काङ्ग्रा नदी कटान, यी समस्याहरू छन् भने अर्को ठाउँमा अर्को होला। ती कुराहरू छन्, तिनी स्थानीय स्तरमा हुने समस्याहरूलाई समस्या गर्नु पहिलो कर्तव्य हुन्छ, दोस्रो कुरा। र तेस्रो कुरा, अब विकास अन्य उद्योग धन्दाहरूको कल कारखानाहरूको विकास, त्यसको लागि यहाँ लघु उद्योगहरू सुरुमा हामीले स्थापना गर्नुपर्छ। जडीबुटी प्रशोधनहरू, जडीबुटीहरू रोपेर जङ्गलमा जडीबुटी प्रशोधनहरू, त्यसपछि जस्तै फलफुल रस, त्यो पनि अब त्यहीभित्र पर्यो, त्यसरी जान सकिन्छ। र यो सबभन्दा ठुलो राम्रो हाम्रो पर्यटकीय उद्योग हुन जान्छ विश्व सिमसार सूचीमा परेको घोडाघोडी ताल। यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एउटालाई मात्रै गरेर हुँदैन, एउटा निश्चित यहाँका सबै जनताहरूको सामूहिक एकता आवश्यक पर्छ र त्यो अनुसार हामीले यदि हामीले जित्यौँ भने यो ठाउँलाई अझै धेरै राम्रो बनाउन सक्छौँ भन्ने।
आदरणीय दर्शक महानुभावहरू, हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौं र आज हामीले कुराकानी गर्यौं कैलालीको घोडाघोडी नगरपालिकाका मेयर पदका उम्मेद्वारसँग। नेपाली कंग्रेसबाट मेयर पदकी उम्मेद्वार रिता कुमारी चौधरी, नेकपा एमालेबाट मेयर पदका उम्मेद्वार ममता प्रसाद चौधरी, नेकपा माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार लक्ष्मण चौधरी सुयोग र राष्ट्रिय जनमोर्चाका घोडाघोडी नगरपालिकाका मेयर पदका उम्मेद्वार बाबुराम आचार्यसँग यो बहस हेरिदिनुभयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।